लालीगुराँसको राजधानी मानिने तिनजुरे मिल्के क्षेत्रबाट कोशी पर्यटन वर्ष घोषणा गरिँदै प्रधानमन्त्री ओली नजाने भएपछि उप प्रधानमन्त्री सिंहले उद्घाटन गर्ने। तत्काल शिक्षा ऐन ल्याउने आधार तयार नपारेसम्म वार्ता नगर्ने आन्दोलनरत शिक्षक महासंघको जवाफ, सरकारद्वारा आज वार्ताका लागि आह्वान। चीन र अमेरिकाबीच एक अर्का विरुद्ध अतिरिक्त कर बढाउने होडबाजी, अमेरिकाले चिनिया सामानमा आजदेखि 104% कर लगाउने। र हङकङमा आयोजित T20 series क्रिकेटको पहिलो खेलमा नेपाल विजयी, कतार 8 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र सुरज। समाचार अब विस्तारमा।
कोशी प्रदेश सरकारले आज कोशी पर्यटन वर्ष 2082 को उद्घाटन गर्दैछ। तेह्रथुम, सङ्खुवासभा र ताप्लेजुङको संगमस्थल तिनजुरे मिल्के जलजले क्षेत्रबाट पर्यटन वर्षको उद्घाटन गर्न लागि हो। लालीगुराँसको राजधानी मानिएको तिनजुरे मिल्केबाट उप प्रधानमन्त्री प्रकाशमान सिंहले पर्यटन वर्षको उद्घाटन गर्नुहुनेछ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गर्ने भनिए पनि अन्तिम समयमा उहाँले कार्यक्रम रद्द गरेको आयोजकले जनाएको छ। एक वर्षमा 10 लाख पर्यटक भित्राउने लक्ष्यसहित पर्यटन वर्ष सुरु गरिएको कोशी प्रदेश सरकारले जनाएको छ। पर्यटनबाट 2000 नयाँ रोजगारी सिर्जना हुने प्रदेश सरकारको अपेक्षा छ। कोशी प्रदेशलाई पर्यटनको केन्द्रका रूपमा स्थापित गर्ने उद्देश्यले पर्यटन वर्षको आयोजना गरिएको मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बताउनुभयो। उहाँले देश विदेशमा पनि कोशी प्रदेशमा रहेका पर्यटकीय गन्तव्यको प्रचार प्रसार गर्ने जानकारी दिनुभयो। प्रदेशमा हुने उत्पादनको पहिचान गरी ब्रान्डिङ गरिने सरकारको तयारी छ। पर्यटन वर्ष सफल बनाउन 500 भन्दा बढीको प्रतिनिधित्वमा मुख्यमन्त्री कार्कीको नेतृत्वमा मूल आयोजक समिति गठन भएको छ। प्रदेश सरकारले 82 सालका 82 गन्तव्य भन्ने नारा तय गरेको छ। भारत लगायत देशबाट अहिले वार्षिक 5 लाख भन्दा बढी पर्यटक नियमित आउने गरेकोमा भ्रमण वर्षमा पर्यटकको संख्या दोब्बर बनाउने योजना बनाइएको छ। कोशी प्रदेश सरकारले भारतबाट आउने पर्यटकलाई असहजिलो हुन नदिनका लागि नाकामा आन्तरिक मामिला तथा कानून मन्त्रालयको तयारीमा पर्यटकीय बस तथा सवारी साधनलाई स्टिकर लगाइदिने बताएको छ। यस्तो स्टिकर लगाएको सवारी साधनमा आउने र जाने मिति तोकेपछि बीच बाटोमा अनावश्यक रूपमा झन्झट नदिने र चेक जाँच नगर्ने कोशी प्रदेश सरकारले तयारी गरेको छ।
नेपाल शिक्षक महासंघले सरकारसँग तत्काल वार्ता गर्न अस्वीकार गरेको छ। सरकारसँगको वार्ताका लागि महासंघले विज्ञप्ति मार्फत तीनवटा विकल्प अघि सारेको छ। वार्ताका लागि महासंघले संसदको बर्खे अधिवेशन तत्काल बोलाउनु पर्ने, बर्खे अधिवेशन बोलाउन नसके विशेष अधिवेशन आह्वान गर्ने वा अध्यादेश मार्फत ऐन ल्याउने प्रतिबद्धता जनाए मात्रै वार्ता गर्ने जनाएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले हिजो विज्ञप्ति मार्फत आन्दोलनरत शिक्षकलाई आज वार्तामा आउन आग्रह गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी र महासचिव तुलाबहादुर थापाको हस्ताक्षर रहेको विज्ञप्तिमा मन्त्री परिषदको निर्णयबाट सम्बोधन हुन सक्ने विषयमा यथाशीघ्र निर्णय भएमा मात्र वार्तामा बस्ने उल्लेख छ। यसअघि शिक्षा मन्त्रालयले चैत 21 र 22मा वार्तामा बोलाउँदा पनि शिक्षकले संवाद आवश्यक नरहेको जवाफ दिएका थिए। चैत 20देखि काठमाडौँ केन्द्रित सडक आन्दोलनमा शिक्षकहरू छन्। उनीहरू चैत 25 गतेदेखि विश्व देशव्यापी शैक्षिक आम हडतालको घोषणा गरेर आन्दोलनमा छन्।
प्रधानमन्त्री केपी शर्मा ओली एक सम्मेलन उद्घाटनका लागि आज अर्घाखाँची जाँदै हुनुहुन्छ। कोशी प्रदेशको भ्रमण वर्ष उद्घाटन गर्ने कार्यक्रम रद्द गरी प्रधानमन्त्री ओली अर्घाखाँची जान लाग्नु भएको हो। पाणिनी तपोभूमि सम्मेलन उद्घाटनका लागि प्रधानमन्त्री ओली बिहान त्यसतर्फ जाने बताइएको छ। हेलिकप्टरबाट बिहान 11:30 बजे पाणिनी जाने कार्यक्रम रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संस्कृत भाषा व्याकरणको उत्पत्ति भएको पुण्य तपोभूमिलाई विश्व सामु चिनाउन सम्मेलन आयोजना गरेको गाउँपालिकाले जनाएको छ। सम्मेलन भोलि सकिनेछ। लुम्बिनी प्रदेश सरकारको उद्योग, पर्यटन तथा यातायात मन्त्रालय, पर्यटन विकास परिषद र पाणिनी गाउँपालिकाको सहकार्यमा सम्मेलन हुन लागेको हो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सचिवालय बैठक बोलाइएको छ। सभापति रवि लामिछाने जेल गएपछिको राजनीतिक अवस्था र जनयात्राका विषयमा छलफल गर्न पार्टीले बैठक बोलाएको हो। दिउँसो 4 बजे केन्द्रीय कार्यालयमा बस्ने बैठकमा पार्टीको अधिवेशन, यसअघि पार्टीले गरेका निर्णय र समसामयिक विषयवस्तुमा छलफल हुने बताइएको छ।
रासोपाले केही पदाधिकारी र केन्द्रीय सदस्यको जिम्मेवारी हेरफेर गर्ने तयारी समेत गरेको छ। रासोपाले सभापति लामिछानेलाई प्रहरीले पक्राउ गरेको भोलिपल्ट चितवनबाट जनयात्रा सुरु गरेको थियो।
स्थानीय र पश्चिमी वायुको प्रभावले मुलुकका अधिकांश स्थानमा आजदेखि 3 दिनसम्म हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी प्रदेशका तराईसहित पहाडी भूभागमा मेघ गर्जनसहित हल्का वर्षा र हिमाली भूभागमा हल्का हिमपात हुनेछ। मध्य प्रदेशका तराई भूभागका केही स्थानमा समेत हल्का वर्षाको सम्भावना छ। यस्तै बागमती, गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा हल्का वर्षाको सम्भावना रहेको महाशाखाको भनाइ छ। यसैबीच पछिल्लो समय संघीय राजधानी काठमाडौँमा बढेको वायु प्रदूषणलाई सम्भावित वर्षाले केही हदसम्म कम गर्न सक्ने जानकारहरू बताउँछन्। काठमाडौँ उपत्यकामा एक साता यता वायु प्रदूषण मानव स्वास्थ्यका लागि हानिकारक बन्दै गएको छ।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने खण्डमा आजदेखि बिहान 11 देखि 3 बजेसम्म 4 घण्टा यातायात सञ्चालनमा रोक लगाइएको छ। निर्माणाधीन सडकको निर्माणलाई तीव्रता दिन प्रशासनले आगामी आइतबारसम्म दैनिक 4 घण्टा यातायात रोक्ने निर्णय गरेको हो। वैशाख 1 देखि 15 गतेसम्म भने राति 11 देखि बिहान 5 बजेसम्म दैनिक 6 घण्टा गाडी चल्न नदिने सूचना सार्वजनिक भएको छ। सडक विभागको आयोजना निर्देशनालयले बन्द हुने समयमा सवारी साधन रोक्ने स्थान समेत सार्वजनिक गरेको छ। आयोजनाका अनुसार नारायणघाटबाट बुटोलतर्फ जाने यात्रुवाहक गाडी होङ्सी सिमेन्ट गेटदेखि दुम्कीबास बजारसम्म रोक्न पाइनेछ। मालवाहक गाडीलाई चोरमारा अरुण खोला सडकमा रोक्नको लागि ठाउँ छुट्याइएको छ। त्यस्तै बुटोलबाट नारायणघाटतर्फ आउने यात्रुवाहक गाडी चिसापानी बर्दघाट र मालवाहक गाडी ज्यामिरे हकुई खण्डमा रोक्न आयोजनाले आग्रह गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले अछाम जयगढ बजारका आगलागी पीडित परिवारका लागि तत्काल 50 लाख रुपियाँ राहत रकम दिने भएको छ। प्रदेश विपद व्यवस्थापन परिषदको बैठकले बान्नीगढी जयगढ गाउँपालिका 3 जयगढ बजारमा लागेको आगलागीबाट पीडित परिवारका लागि राहत रकम दिने निर्णय गरेको हो। प्रारम्भिक क्षतिको विवरणका आधारमा सो गाउँपालिकालाई प्रदेश व्यवस्थापन कोषबाट रकम उपलब्ध गराउने जनाएको हो। अछामको जयगढ बजारमा ग्यास सिलिन्डरबाट सल्केको आगोले भीषण रूप लिँदा हिजो राति बजारका 27 घर टहरा जलेर नष्ट भएका छन्। आगलागीबाट 7 करोड रुपियाँ बढीको क्षति भएको प्रहरीको प्रारम्भिक अनुमान छ। बान्नीगढी जयगढ गाउँपालिकाको केन्द्र समेत रहेको जयगढको मुख्य बजारमा हिजो साँझ एक पसलबाट आगो सल्केको थियो। मंगलसेन नगरपालिकाको दमकल सुरक्षाकर्मी स्थानीयले गैराती नै आगो नियन्त्रणमा लिएको अछामका प्रहरी प्रमुख डीएसपी ईश्वरी प्रसाद भण्डारीले जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले दर्जनौं मुलुकलाई लगाएको कर वृद्धि आजदेखि लागू हुँदैछ। यस अन्तर्गत चीनलाई सबैभन्दा धेरै 104% कर लगाइएको छ। चीनले प्रतिशोध स्वरूप अमेरिकी सामानमा कर वृद्धि गरेसँगै अमेरिकाले चीनबाट आयात हुने सामानमा 104% कर वृद्धि गरेको हो। ट्रम्प प्रशासनको सो कदमले व्यापार युद्ध सुरु भएको विश्लेषण समेत भएका छन्। अमेरिकाको सो कदमले त्यहाँका स्टक मार्केट चौथो दिन पनि लगातार गिरावट आएर 5000 भन्दा मुनि पुगेको छ। यस्तै विश्व बजारले भने उपभोक्ता बजार चर्किँदै गएपछि ट्रम्पले केही सहमतिको पहल गर्ने आशा राखेका छन्। ट्रम्प प्रशासनले अन्य मुख्य व्यापारिक साझेदारहरू दक्षिण कोरिया र जापानसँग वार्ताको तयारी गरेको छ। यस्तै व्यापार नीति केही खुकुलो बनाउने शर्तमा वार्ताका लागि इटालीका प्रधानमन्त्री जर्जिया मेलोनीले आगामी अमेरिका भ्रमण गर्दै हुनुहुन्छ।
अब खेल प्रसङ्ग। हङकङमा आजदेखि सुरु भएको T20I series क्रिकेटको पहिलो खेलमा नेपालले कतारलाई पराजित गरेको छ।
मिसन रोड ग्राउन्डमा भएको खेलमा नेपालले कतारलाई 8 विकेटले हराएको हो। जितका लागि कतारले दिएको 152 रनको लक्ष्य नेपालले 17 ओभरमा मात्र 2 विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि ओपनर कुशल भुर्तेलले सर्वाधिक 38 रन बनाए। उनले 19 बलमा 4 चौका र 3 छक्का प्रहार गरे। यस्तै कप्तान रोहित पौडेलले not out 37 run बनाउँदा ओपनर आसिफ शेखले 33 रन बनाए। बसिर अहमदले not out 30 रनको योगदान गरे। कतारका लागि मुजिब उर रहमानले 2 विकेट लिए। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको कतारले निर्धारित ओभरमा 5 विकेट गुमाउँदै 151 रनको योगफल बनाएको थियो। कतारका लागि कप्तान इक्रमुल्ला खानले सर्वाधिक 54 रनको योगदान दिए। साजिब जमिलले 31 रन बनाउँदा मुजिर उर रहमानले not out 20 बनाए। नेपालका लागि करण केसी, सोमपाल कामी, नन्दन यादव, गुलसन झा र ललित राजवंशीले समान 1-1 विकेट लिए।
जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको दोस्रो सेमिफाइनलमा आयोजक नव जनजागृति युवा क्लब र हिमालयन शेर्पा क्लबबीच प्रतिस्पर्धा हुने भएको छ। फाइनल प्रवेशका लागि सिमरास्थित मैदानमा साँझ 6 बजेपछि नव जनजागृति र हिमालयन शेर्पा आम्ने सामने हुनेछन्। आजको खेलको विजेताले उपाधिका लागि मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। यस्तै Machhindra football club Jitpur Simara gold cup football प्रतियोगिताको फाइनलमा प्रवेश गरिसकिएको छ। सिमरा मैदानमा गैराती भएको पहिलो सेमिफाइनलमा चितवनको हनामी बीएफसी भरतपुरलाई 1-0 गोल अन्तरले हराउँदै मछिन्द्र उपाधि नजिक पुगेको हो। मछिन्द्र दोस्रो पटक जितपुर सिमरा गोल्ड कपको फाइनलमा पुगेको हो। यसअघि गत वर्ष सम्पन्न 14औं संस्करणको उपाधि भिडन्तमा नेपाल पुलिस क्लबसँग पराजित मछिन्द्र पुनः एकपटक उपाधि नजिक पुगेको हो। मछिन्द्रको जितमा अनिल राणा मगरले गरेको एकमात्र गोल निर्णायक बन्यो। उनले खेलको 68औं मिनेटमा गोल गरेका थिए। हवस्, यिनै प्रसङ्गसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी सुनिता र सुरज बिदा हुन्छौँ। नमस्कार।